सेट 13 हेरौँ। 1 नम्बर क्वेसन छ, who introduce the first mini computer PDP-8 भन्छ। PDP-8 कम्प्युटरलाई इन्ट्रोड्युस गर्ने व्यक्ति केनेथ एच ओल्सेन हुन् है, जसले पहिलो मिनी कम्प्युटरलाई के गरेका थिए भन्दा इन्ट्रोड्युस गरेका थिए। जुन बनाउने कम्पनी डिइसी थियो, तर इन्ट्रोड्युस गर्ने व्यक्ति केनेथ एच ओल्सेन थिए। त्यसरी 2 नम्बर क्वेसन छ, कम्प्युटरको सिपियुको स्पिड केमा नापिन्छ भन्दा गिगाहर्जमा नापिन्छ है। कम्प्युटरको स्पिड गिगाहर्जमा नापिन्छ साथीहरू। त्यसपछि 3 नम्बर क्वेसन छ, 1 केबीमा कति बिट हुन्छ भन्दा 1024 बाइट बराबर 1 केबी हुन्छ। 1024 इन्टु 8 गर्दा 8192 हुन्छ साथीहरू है। त्यही भएर 3मा सी, 1 केबीमा 8192 बिट हुन्छ। त्यसपछि 4 नम्बर क्वेसन छ, तलको मध्ये कुन इलेक्ट्रोनिक कम्प्युटर होइन भन्छ। इलेक्ट्रोनिक कम्प्युटर कुन होइन भन्दा एबिसी होइन, अरू सबै इलेक्ट्रोनिक हुन्। हुन त एबिसी पनि इलेक्ट्रोनिक हो, तर हामीले यहाँ अप्सन अनुसार मान्नुपर्दा एबिसीलाई इलेक्ट्रोनिक मान्नु हुँदैन। यहाँ यदि अप्सनमा कुन हो भन्यो भने हामीले फेरि एबिसीलाई इलेक्ट्रोनिक मान्नु पनि पर्छ, र कुन होइन भन्यो भने एबिसी होइन पनि, त्यो अनुसार अप्सन मान्नुपर्छ साथीहरू है। त्यसै गरी सिडिसी 164 कुन जेनेरेसनको कम्प्युटर हो भन्दा सेकेन्ड जेनेरेसन कम्प्युटर हो साथीहरू। सिडिसी 164 सेकेन्ड जेनेरेसन कम्प्युटर हो। सिडिसी 164 सेकेन्ड जेनेरेसन कम्प्युटरको उदाहरण हो। त्यसरी 6मा पहिलो सुपर कम्प्युटर कहिले डेभलप भयो? 1976मा डेभलप भयो साथीहरू है। First super computer developed in 1976। Ramesh Phuyal सरले हात उठाउनु भएको छ। Ramesh sir,
Sir good morning.
good morning.
Sir आजको क्वेसनमा मैले म्याक्सिमम् डेटहरू देखेँ होइन, अनि डेट चाहिँ अब 4-5 वर्षको मैले क्वेसन हिस्ट्री हेर्दाखेरि डेट लगभग प्रायोरिटीमा छैन कि।
हजुर।
डेटहरूलाई सर यस्तो हुन्छ कि डेट भनेको पुरानो कुरा हो, एक्ज्याक्ट हुँदैन पनि, त्यसले गर्दाखेरि यो घोकेर पढेर पोसिबल पनि छैन होइन सर। अहिले आएर डेट पढ्न थाल्यो भने पढ्ने ट्र्याक बिग्रिन्छ, अब डेट पढेर साध्य छैन, डेटलाई अलिक कमी गर्नु पर्छ सर नेक्स्ट एक्जामदेखि।
होइन, डेट एउटा दुईटा, एउटा दुईटा डेट चाहिँ राख्नुपर्छ सर। इक्जाम प्याटर्नमा एउटा सम्म डेट चाहिँ राख्नै पर्छ।
होइन अहिले लोकसेवाको अहिलेको नयाँ प्याटर्नमा त त्यस्तो डेटहरू आउँदैन नि त, त्यसले गर्दा
नयाँ प्याटर्नमा डेट चाहिँ छैन, तर राख्नुपर्छ, मेरो विचारमा चाहिँ त्यो लाग्छ।
त्यही त ट्र्याक बिग्रिन्छ भन्ने हो क्या सर। अब हामी एक्जामको नियर नियर आइयो, अब डेट सबै घोकेर बस्ने भने पढ्ने ट्र्याक ठ्याक्कै बिग्रिन्छ क्या।
त्यो नि हो।
त्यो त तपाईँले गाइड गर्नुपर्ने हो क्या लास्ट टाइममा आएर तपाईँले यस्तो यस्तो भन्नुपर्ने हो नि त।
हो,
त्यही भएर मलाई चाहिँ डेट चाहिँ अलिक होइन, एउटा दुइटा एउटासम्म त ठिकै छ, तर यहाँ त आज त 3-4वटा पऱ्यो क्या। म्याक्सिमम् कुराहरू यो डेट चाहिँ मिस्टेकै हुन्छ क्या सर, एक्ज्याक्ट भन्नै यो डेट अलग नै भयो क्या।
डेट एक्ज्याक्ट हुँदैन। हो, डेट चाहिँ एक्ज्याक्ट हुँदैन।
त्यही भएर डेटलाई चाहिँ सर अलिक कम गर्नु पऱ्यो, मेरो सजेसन चाहिँ हजुरलाई।
ल ठिक छ सर। ल त्यसै गरी फर्स्ट सुपर कम्प्युटर 1976मा डेभलप भयो है साथीहरू। त्यसपछि 7 नम्बरको क्वेसन छ, भोल्युमको आधारमा अथवा साइजको आधारमा तलका मध्ये कुन कम्प्युटर हो भन्दा मिनी कम्प्युटर। मिनी कम्प्युटर के हो त भन्दा साइजको आधारमा कम्प्युटरको प्रकार हो। साइजको आधारमा कम्प्युटरको प्रकार मिनी कम्प्युटर हो। त्यसपछि 8 नम्बर क्वेसन, त्यस्तो कुनै कम्प्युटर जसले फिजिकल भ्यालु र कन्टिन्युस सिग्नल युज गर्छ, फिजिकल भ्यालु युज गर्छ र कन्टिन्युस सिग्नलमा काम गर्छ भने त्यो एनालग कम्प्युटर हो है। एनालग कम्प्युटरले फिजिकल भ्यालु अथवा कन्टिन्युस सिग्नलमा काम गर्छ। त्यसपछि 9 नम्बर क्वेसन छ, प्रोसेस्ड फर्म भनेको के हो? इन्फर्मेसन हो। इन्फर्मेसन भनेको प्रोसेस भइसकेको फर्म हो, रिजल्ट हो अथवा आउटपुट हो। आउटपुट भनेको इन्फर्मेसन हो। त्यसपछि 10 नम्बर क्वेसन छ, कम्प्युटरले कुन डिभाइस मार्फत इन्स्ट्रक्सनहरू प्राप्त गर्छ भन्दा इनपुट डिभाइस थ्रु। कम्प्युटरले इनपुट डिभाइस मार्फत इन्स्ट्रक्सनहरू अथवा डाटाहरू प्राप्त गर्ने काम गर्छ साथीहरू। त्यसपछि 11मा स्ट्रिप रिडर र ट्र्याकर के का इक्जाम्पल हुन्? इनपुट डिभाइसका इक्जाम्पल हुन् है। ट्र्याकर र स्ट्रिप रिडर इनपुट डिभाइसका इक्जाम्पल हुन्। त्यसपछि 12 नम्बर क्वेसन छ है। 12 नम्बर क्वेसन रहेको छ, The type of scanner which read the text written by magnetic ink भन्छ। म्याग्नेटिक इङ्कबाट लेखिएको अक्षरहरू रिड गर्ने भनेको एमआइसिआर हो। एमआइसिआरले के गर्छ त भन्दा म्याग्नेटिक इङ्कले लेखिएको अक्षरहरू रिड गर्छ, अन्य अक्षरहरू रिड गर्न सक्दैन, जसले चेक रिड गर्छ, चेक म्याग्नेटिक इङ्कबाट लेखिएको हुन्छ। त्यसपछि 13 नम्बर क्वेसन, त्यस्तो प्रकारको रजिस्टर जसले एएलयुले प्रोसेस गरिसकेको इन्फर्मेसन होल्ड गर्छ भनेको त्यो भनेको एकुमुलेटर रजिस्टर हो है। 13मा डी, एकुमुलेटर रजिस्टरले के गर्छ त भन्नुहुन्छ भने एएलयुले प्रोसेस गरिसकेपछि रिजल्ट होल्ड गर्ने अथवा इन्फर्मेसन होल्ड गर्ने काम गर्छ। त्यसपछि 14 नम्बर क्वेसन, 100 बेस 5 कस्तो प्रकारको केबल हो भन्दा कोक्साइल केबल हो है। 100 बेस 5 चाहिँ कोक्साइल केबलको क्याटेगोरी हो। कोक्साइल केबलको क्याटेगोरीलाई हामी 100 बेस 5लाई कोक्साइल केबल भनेर भन्छौँ। त्यसपछि 15 नम्बरको क्वेसन, अपरेटिङ सिस्टमको पार्ट कुन होइन भन्छ, के अरे कुन हो भन्छ। अपरेटिङ सिस्टमको पार्ट के हो त भन्दा सिस्टम लाइब्रेरी हो। सिस्टम लाइब्रेरीलाई अपरेटिङ सिस्टमको कम्पोनेन्ट भनेर चिनिन्छ है। अपरेटिङ सिस्टमको कम्पोनेन्ट भनेर सिस्टम लाइब्रेरीलाई चिनिन्छ साथीहरू। त्यसपछि 16 नम्बर क्वेसन छ, तलका मध्ये कुन अपरेटिङ सिस्टमको फङ्सन होइन भन्छ। अपरेटिङ सिस्टमको फङ्सन डाटाबेस म्यानेजमेन्ट होइन, हार्डवेयर कन्फिगर गर्ने हो, प्रोग्राम म्यानेजमेन्ट हो, प्रोसेस म्यानेजमेन्ट हो, तर डाटाबेस म्यानेजमेन्ट अपरेटिङ सिस्टमको फङ्सन होइन। त्यसपछि 17 number question, CUI operating are least popular. CUI operating system कम पपुलर छन् किनकि तिनीहरू युजर फ्रेन्डली छैनन्, because of not user friendly. तिनीहरू सियुआई अपरेटिङ सिस्टम अथवा डस के छैन भन्दा युजर फ्रेन्डली छैनन्, त्यसले गर्दा सियुआई लिस्ट पपुलर छन्। त्यसपछि 18 नम्बर क्वेसन छ, the extension of WordPad. Word प्याडको extension, फाइलको एक्सटेन्सन के हुन्छ? डट आरटिएफ हुन्छ। आरटिएफ भनेको रिच टेक्स्ट फाइल फर्मेट है, रिच टेक्स्ट फर्मेट हुन्छ, आरटिएफ हुन्छ वर्ड प्याडको। नोट प्याडको डट टिएक्सटी हुन्छ, पेन्टको डट बिएमपी हुन्छ। त्यसपछि 19 नम्बर क्वेसन, डिस्कको स्ट्याटस देखाउने काम कुन कमान्डले गर्छ? चेक डिस्क है, चेक डिस्कले डिस्कको स्ट्याटस देखाउँछ साथीहरू। त्यही भएर 19मा ए, जसले डिस्कको ब्याड सेक्टर, डिस्कको खाली स्पेस, डिस्कको off copy space, free space, total space सबै देखाउँछ। त्यसपछि 20 नम्बर क्वेसन, एमएस वर्डको पहिलो भर्सन कहिले लन्च भयो भन्ने छ है। एमएस वर्डको पहिलो भर्सन कहिले लन्च भयो भन्छ, 1989मा लन्च भयो साथीहरू है। एमएस वर्डको पहिलो भर्सन 1989मा लन्च भयो। त्यसपछि 21 नम्बर क्वेसनमा हामीले टेबलमा कतिवटा रो म्याक्सिमम इन्सर्ट गर्न सक्छौँ भन्दा 32,767 है, 32,767 रो इन्सर्ट गर्न सक्छौँ भने टेबलमा म्याक्सिमम रो, अनि कोलम चाहिँ 63 गर्न सक्छौँ म्याक्सिमम। त्यसपछि 22मा वर्डको एक्जिक्युटेबल फाइल कुन हो भन्छ। वर्डको एक्जिक्युटेबल फाइल winword.exe हो, winword.exe वर्डको एक्जिक्युटेबल फाइल हो। त्यसपछि 23 number question, default toolbar, MS वर्डको default toolbar standard toolbar हो। स्ट्यान्डर्ड टुलबार अटोमेटिक रूपमा आइरहन्छ, त्यो हट्दैन। त्यसपछि 24 नम्बरको क्वेसन, भर्सन कमान्ड कुन मेनुमा हुन्छ भन्दा फाइल मेनुमा हुन्छ है। भर्सन कमान्ड फाइल मेनुमा हुन्छ, फाइल मेनुमा हुन्छ भर्सन कमान्ड, जसले डिफ्रेन्ट डकुमेन्टको एडिसन देखाउने काम गर्छ। त्यसपछि 25 नम्बर क्वेसन, हामीले कुन अप्सन युज गर्छौँ जो कि प्रिन्ट गर्नुभन्दा पहिला भन्दा हेर्नको लागि प्रिन्ट प्रिभ्यू गर्छौँ। प्रिन्ट प्रिभ्यूले कुनै पनि डकुमेन्ट प्रिन्ट गर्नुभन्दा पहिला कस्तो छ भनेर हेर्नको लागि युज हुन्छ। त्यसपछि 26 नम्बर क्वेसन, गटर मार्जिनको भ्यालु कति हुन्छ भन्दा 0 इन्च हुन्छ, डी है। गटर मार्जिनको भ्यालु कति हुन्छ भन्दा 0 इन्च हुन्छ। Gutter margin by default 0 inch हुन्छ। त्यसपछि 27मा कुन पेपर साइज होइन भन्छ, A4 हो, B4 हो, A3 हो, तर C4 होइन। C4 चाहिँ पेपर साइज होइन, C4 चाहिँ पेपर साइजको प्रकार होइन साथीहरू। त्यसपछि 28 नम्बर क्वेसन छ, 1.5 लाइन अथवा डेड लाइन स्पेसिङको सर्टकट की कन्ट्रोल 5 है। कन्ट्रोल 5ले के गर्छ त भन्दा डेड लाइन स्पेसिङ एक्टिभ गराउँछ अथवा डेड लाइन स्पेसिङ एप्लाई गराउँछ। त्यसपछि 29 नम्बर क्वेसन, कुन भ्यूमा हामीले टेक्स्ट एडिट गर्न सक्दैनौँ भन्दा फुल स्क्रिन भ्यूमा अथवा फुल स्क्रिन रिडिङ भ्यूमा हामीले डकुमेन्टमा एडिट गर्न सक्दैनौँ, टेक्स्टमा टाइप गर्न सक्दैनौँ, जसमा हेर्न मात्रै सक्छौँ। त्यसपछि 30 नम्बर क्वेसन, डाटा अर्गनाइज गर्ने र एनालाइसिस गर्ने रो र कोलममा भनेको एक्सेल हो। एक्सेलमा डाटा अर्गनाइज गर्ने र डाटा एनालाइसिस गर्ने भनेको एक्सेल हो है, अरूले रो कोलममा त्यसरी काम गर्दैन। त्यसपछि 31 नम्बर क्वेसन छ, मल्टिपल एक्सेल फाइलहरूलाई एकैचोटि ओपन गर्ने र एकैचोटि बन्द गर्न हामी वर्क स्पेस युज गर्छौँ है। एक्सेलका धेरै फाइलहरू अथवा धेरै वर्कबुकहरूलाई कलेक्सनलाई हामी वर्क स्पेस भन्छौँ, जसले धेरै फाइलहरूलाई एकैचोटि ओपन गर्ने र एकैचोटि सेभ गर्ने काम गर्छ। त्यसपछि 32 नम्बर, सिटहरू कतातिर हुन्छन्? Sheet are located right up भन्छ। सिटहरू कसको राइटतिर हुन्छन् भन्छ। राइट कतातिर हुन्छन्? सिट ट्याब स्क्रोलिङ बटनको राइटतिर हुन्छन्, तर त्यो अप्सन छ छैन, त्यही भएर 32मा नन है। यहाँ दिएको अप्सनको कुनै पनि मिल्दैन साथीहरू। त्यसपछि 33 नम्बर क्वेसन, हाम्रो एक्सेलमा डाटा केमा स्टोर हुन्छन् भन्दा वर्कसिटमा डाटा स्टोर हुन्छ है। वर्कसिटमा डाटा स्टोर हुन्छ हो हाम्रो एक्सेलमा। त्यसपछि 34 नम्बर क्वेसन, बेसिकली सामान्यतया कोलमहरू केले नामाकरण गरिएका हुन्छन्? अल्फाबेटले, एबिसीले नामाकरण गरेका हुन्छन् कोलमहरू है। त्यसरी 35 नम्बर क्वेसन छ, एक्सेलको डिफल्ट भ्यू कुन हो? नर्मल भ्यू हो है। एक्सेलका तिनवटा भ्यू हुन्छन्, नर्मल, प्रिन्ट लेआउट र पेज ब्रेक, र नर्मल भ्यू डिफल्ट भ्यू हो। त्यसपछि 36 नम्बर क्वेसन, तलका मध्ये कुन सेल कन्टेन्ट होइन? सबै हुन्, all are cell content. Formula पनि हो, भ्यालु पनि हो, बोर्डर पनि हो, त्यही भएर सबै के हुन्? सेल कन्टेन्ट हुन् साथीहरू। त्यसपछि 37 नम्बरको क्वेसन, रिजल्ट 5 इन्टु 3 माइनस 4 by 4 by 2 plus 3 गर्दा कति आउँछ? 16 आन्सर आउँछ। सुरुमा 4 बाई 2लाई भाग गर्दा 2 आउँछ, त्यसपछि 5 तिया 15 आउँछ, 15मा 2 घटाउँदा 13 हुन्छ, 13मा 3 जोड्दा 16 हुन्छ है। यसरी क्यालकुलेसन हुन्छ। क्यालकुलेसनको अर्डर पहिला कोष्ठभित्रको, त्यसपछि गुणन, त्यसपछि क्रमशः जोड घटाउ है। 5 तिया 15, 15मा 2 घटाउँदा 13, 13मा 3 जोड्दा 16। त्यसपछि 38मा फर्मेट सेल डायलग बक्समा कुन अप्सन हुँदैन? डलर हुँदैन है। फर्मेट सेल डायलग बक्समा डलर अप्सन हुँदैन साथीहरू। नम्बर हुन्छ, टेक्स्ट हुन्छ, करेन्सी हुन्छ, तर डलर अप्सन हुँदैन। त्यसपछि 39 नम्बर क्वेसन, ट्रिम फङ्सनले के गर्छ? डुप्लिकेट स्पेस रिमुभ गर्छ है। ट्रिम फङ्सनले डुप्लिकेट स्पेस रिमुभ गर्ने, हटाउने काम गर्छ 39मा। त्यसपछि 40 नम्बर क्वेसन छ, the method of access, update, delete and add the database. Database add गर्ने, डिलिट गर्ने, अपडेट गर्ने कार्यलाई हामी डिबिएमएस भन्छौँ। त्यो गर्ने काम केले गर्छ? डिबिएमएसले गर्छ। त्यसपछि 41 नम्बर क्वेसन छ, सबैभन्दा पुरानो डाटाबेस मोडेल कुन हो भन्छ? फ्ल्याट फाइल मोडेल है। फ्ल्याट फाइल डाटाबेस मोडेल एकदमै पुरानो डाटाबेस मोडेल हो। ल, राज पौडेलजीले हात उठाउनु भएको छ। राज पौडेल सर।
सर, यो हामीले फ्ल्याट फाइल त एक्सलको भन्ने पढेको थियौँ, अनि यता डाटाबेसमा चाहिँ तपाईँको नेटवर्क र हायरार्किकल भन्ने पढेको थियो सर, अलिकति बुझाइदिनुहोस् न।
होइन, फ्ल्याट फाइल तपाईँको डाटाबेसमा पनि हुन्छ सर।
डाटाबेसमा पनि हुन्छ फ्ल्याट फाइल?
हो, हुन्छ सर, फ्ल्याट फाइल डाटाबेसमा पनि हुन्छ। त्यही भएर फ्ल्याट फाइल सबभन्दा पुरानो हो सर।
हुन्छ।
ल सर, त्यसपछि 42 नम्बर क्वेसन छ, रेडिस र 4D के का इक्जाम्पल हुन्? डिबिएमएस का इक्जाम्पल हुन् साथीहरू है। रेडिस र 4D डिबिएमएस का इक्जाम्पल हुन्। रेडिस र 4D डिबिएमएस का इक्जाम्पलहरू हुन् साथीहरू। यिनीहरू डिबिएमएस का उदाहरणहरू हुन् अथवा क्याटा प्रकारहरू हुन्। त्यसपछि 43 नम्बर क्वेसन, मल्टिपल एट्रिब्युटको कम्पोजलाई हामी रेकर्ड भन्छौँ है। मल्टिपल एट्रिब्युटहरूको कलेक्सनलाई हामी के भन्छौँ? रेकर्ड भन्छौँ। रमेश पोयालले हात उठाउनु भएको छ। रमेशजी।
सर यो मैले जुन अघि भन्नुभयो नि हाम्रो डाटाबेस फ्याट फाइल सिस्टमको चाहिँ मैले गुगलमा खोज्दा पनि भेटिनँ सर।
हो
एकचोटि तपाईँले गुगलमै भए पनि मलाई देखाइदिनु सर। यो अलिकति यो क्वेसन आउने खालको छ क्या, लगभग आएको पनि छ आउने खालको पनि छ। अब हामीले के अरे हाइरार्चिकल नेटवर्कलाई चाहिँ पुरानो मानिआएको छ होइन, भोलि कन्फ्युजन हुन्छ कि एकचोटि गुगलैमा भए पनि देखाइदिनु सर एकचोटि।
हो, ए यो गुगलमा भन्दा पनि तपाईँको मैले बुकमा पढेको हो सर।
अब फ्याट फाइल सिस्टम चाहिँ के हो भने सर, स्टोर गर्ने टेक्निक भन्ने छ क्या, त्यो हार्ड डिस्कतिर यो इन्टरनल स्टोरेजको कुरा हो फाइल, फ्याट फाइल चाहिँ हामीले बुझिआएको पढिआएको चाहिँ।
फ्ल्याट फाइल भन्दा पनि फ्ल्याट फाइल हो सर। फ्ल्याट फाइल चाहिँ मैले यो गुगलमा त पढेको देखेको छैन, मैले सरसर्ती मैले पुरानो बुकमा मैले पहिला तपाईँको तयारी गर्दाखेरिमा पढेको क्वेसन हो यो।
हजुर ए ए ए हुन्छ, त्यस्तो हो भने त ठिकै छ सर। हस्।
हो, पहिला मैले छत्र सरको बुक हो या अन्य कुनै बुकमा जे होस् पढेको क्वेसन हो, दिमागमा थियो त्यही क्वेसन राखिदिएको हो मैले है। ल, त्यसपछि एट्रिब्युटहरूको कम्पोज अथवा एट्रिब्युटहरूको कलेक्सन के हो त भन्दा रेकर्ड हो। रेकर्डलाई हामी एट्रिब्युटहरूको कम्पोज भनेर चिन्छौँ। त्यसपछि 44 नम्बरको क्वेसन छ, स्ट्रक्चर अफ रिलेसन। रिलेसनको स्ट्रक्चर डिफाइन गर्ने काम केले गर्छ? रिलेसन स्केमाले गर्छ। रिलेसन स्केमाले रिलेसनको स्ट्रक्चर डिफाइन गर्छ साथीहरू। त्यसपछि 45 नम्बरको क्वेसन पावर पोइन्टको क्वेसन हो। Dotted line box which can add text. Text add गर्न सक्ने डटेड लाइन बक्सलाई हामी प्लेस होल्डर भन्छौँ है, त्यसलाई हामी प्लेस होल्डर भन्छौँ साथीहरू। त्यसपछि 46 नम्बरको क्वेसन, सम्पूर्ण स्लाइडहरूलाई एउटै स्लाइडमा देखाउने काम, एउटै पेजमा देखाउने काम स्लाइड सटलले गर्छ। 46मा डी साथीहरू। त्यसपछि 47 नम्बरको क्वेसन छ, कन्ट्रोल सिफ्ट 1। कन्ट्रोल सिफ्ट 1ले के गर्छ? हेडिङ 1 डिफाइन गर्छ है। कन्ट्रोल सिफ्ट 1ले हेडिङ 1 डिफाइन गर्छ। यो केमा भन्दा पावर पोइन्टमा, पावर पोइन्टको क्वेसन हो यो। त्यसो 48 नम्बरको क्वेसन, वेब पेजमा कुन कुन कुरा हुन्छन् भन्दा होम पेज पनि हुन्छ, सोसियल साइटको लिङ्क पनि हुन्छ, फुटर पनि हुन्छ, त्यही भएर अल हुन्छ साथीहरू है। होम सबै कुरा हुन्छ वेब पेजहरूमा अथवा वेबसाइटमा। त्यसपछि 50 नम्बरको क्वेसन, सिएमएसको full form content management system. सिएमएसको full form content management system हो। त्यसपछि 50मा पहिलो वेब ब्राउजर कहिले डेभलप भयो? 1993मा डेभलप भयो साथीहरू है। फर्स्ट वेब ब्राउजर मोजिक हो, जुन 1993मा डेभलप भएको हो है।